साथीहरू, तपाईहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ एसईई, एनइबी र क्लास 12 को इक्जामको बारेमा। सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र भिडियोको अन्त्यमा मैले तपाईहरूका लागि एउटा नयाँ फेरि सरप्राइज ल्याएको छु, जुन अहिलेसम्म न त मिडियामा, न त नेपाल सरकारले, न त नेपाली जनताले अहिलेसम्म थाहा पाएका छन्। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो हेरिसकेपछि तपाईहरूले च्यानल सब्स्क्राइब गर्न बिर्सनुहुन्छ, ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईहरूलाई प्रोपर नोटिफिकेसन मिलोस्। सो भिडियो स्टार्ट गरौँ। साथीहरू, म सबैभन्दा प्रथम एसईई, क्लास 11 र क्लास 12 को इक्जामको बारेमा कुरा गरौँ भने अहिले कतिपय स्टुडेन्टहरूले मलाई भनिरहेका छन् कि हामीले पढेको पनि बिर्सिसकेका छौँ, प्रेजेन्ट टाइममा हामीले कुनै पनि इक्जाम दियौँ भने हामी 100% बिर्सिन्छौँ र यसै सम्बन्धी मैले भिडियो कति बनाइसकेको छु र तपाईहरूले हेर्दा मलाई माया पनि गर्नुभएको छ, मेरो भिडियोलाई मन पराइदिनु भएको छ, मलाई लाइक मेरो भिडियोमा गर्नुहुन्छ र च्यानलमा सब्स्क्राइब पनि गर्नुहुन्छ। र अर्कोतिर मैले अर्को कुरा गरौँ भने, म सरकारको कुरा गरौँ भने सरकारले अहिले के भनेको छ भने एक हप्ताभित्र हामीले शिक्षा सम्बन्धी प्रणालीमा केही अपडेटहरू ल्याउने छौँ। सो साथीहरू, तपाईँहरू सोच्नुहोस्, यो लकडाउन गरेको 2 महिना आँटिसक्यो, 2 महिना भइसक्यो, बल्ल नेपाल सरकार या शिक्षा मन्त्रीले के ल्याएको छ, स्टुडेन्टका लागि राहत ल्याएको छ, स्टुडेन्टका लागि केही अपडेट ल्याएको छ। 2 महिना के गरिरहेको थियो यो सरकारले, होइन? हामी स्टुडेन्टहरूलाई के भन्छन्, भविष्यका कर्णधार भन्छन्, तर हामीलाई अहिलेसम्म हामी प्रेसरमा थियौँ र मैले तपाईँलाई डिमोटिभेट पारेको छैन, तर यो रियालिटी हो, रियालिटीलाई हामीले फेस गर्नै पर्छ, हामीले भन्नै पर्छ साथीहरू। सो बल्ल अपडेट ल्याएको छ भन्नाले यो ताल के हो, होइन, नेपाल सरकारको मैले बुझ्न सकिनँ। हामी स्टुडेन्ट अहिले कति प्रेसरमा छौँ। सो म तपाईँहरूलाई भन्छु, अहिले पनि टाइम छ, होइन, यो असार महिनामा पनि इक्जाम हुनसक्छ if possible, होइन। सो तपाईँहरू पढिराख्नु होला, होइन, जे पनि हुनसक्छ नेपालमा, जे पनि हुनसक्छ है साथीहरू। र भिडियोको अन्त्यमा हामी आइसकेका छौँ र यो सरप्राइज खोल्ने बेला आइसकेको छ। साथीहरू, तपाईँहरू त नेपालको सर्वोच्च शिखर माउन्ट एभरेस्टलाई त जान्नुहुन्छ होला। अहिले माउन्ट एभरेस्टलाई के गरेको छ चाइनाले, अहिले के गरेको छ भने आफ्नो देशको आफ्नो सिमानाभित्र देखाइदिएको छ। सो मैले सम्पूर्ण भिडियो बनाइसकेको छु, मैले आई बटन नत्र मेरो स्क्रिनमा तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यो भिडियोलाई दबाउनुहोस् र सम्पूर्ण भिडियो वाच गर्नुहोस् र त्यो भिडियोमा एउटा कमेन्ट त जरुर गर्नुहोस्।